जय मसीह अनि नमस्ते सेवारो सबैजनालाई। म यतिखेर मेरो आफ्नो रुममा बसिरहेको छु। यहाँनिर हेर्नुहोस् त, सिलाम साक्मा देख्नुभयो, यो लिम्बूहरूको यो चाहिँ पहिचान हो। यो चाहिँ लिम्बूको संस्कृतिभित्र पर्छ अनि सबैले यस्तोमा लाउँछन्, कसैले घरमा लाउँछन्, मैले चाहिँ घरमा लगाएको छु। सिलाम साक्मा भनेको चाहिँ लिम्बू भाषा हो। सी भनेको चाहिँ मृत्यु भनेको, लाम भनेको चाहिँ बाटो भनेको, साक्मा भनेको चाहिँ छेक्ने भनेको, अथवा सिलाम साक्मा भनेको चाहिँ मृत्युको बाटो छेक्ने हो। अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो सबै लिम्बू दाजुभाइ तथा दिदीबहिनीले बुझ्नुपर्ने कुरा चाहिँ के साँच्चै सिलाम साक्माले हाम्रो मृत्युको बाटोलाई छेक्छ अथवा कुन मृत्युको कुरा गरेको, यो शरीरको मृत्युको कुरा गरेको हो या मरेपछि आत्माको मृत्युको कुरा गरेको, त्यो चाहिँ बुझ्नुपर्छ। अब हामीले चाहिँ बाइबल धर्मशास्त्रमा हेऱ्यौँ भने चाहिँ सिलाम साक्मा मृत्युको बाटो छेक्ने चाहिँ केवल ख्रीष्ट येशूले मात्रै गर्नुभएको छ। जस्तो म तपाईँलाई बताउँछु है त। मानिस जब जन्मियो, पापमा जन्मियो, पापमा हुर्किन्छ र पापमै मर्छ। ऊ पापमा मरेपछि ऊ अनन्तताको लागि नरक कुण्डमा जान्छ भन्छ बाइबलले, जो चाहिँ दोस्रो मृत्यु भन्छ, त्यसलाई चाहिँ दोस्रो मृत्यु भन्छ है। अनि त्यो दोस्रो मृत्यु चाहिँ सबै मानिसको भागमा थियो, किनभने आदमदेखि नै अहिलेसम्म मान्छेले पाप गरेको कारणले गर्दाखेरि सबै मानिस मरेपछि आत्मामा चाहिँ अनन्तताको लागि नरकुण्डमा गइरहेको थियो, जसले चाहिँ बाइबलले दोस्रो मृत्यु भन्छ। अब हेर्नु है, बाइबलले चाहिँ येशू ख्रीष्टले चाहिँ बाइबलभित्र येशूले चाहिँ मृत्युलाई छेक्ने काम गर्नुभएको छ। कसरी भन्दाखेरि चाहिँ उहाँ क्रुसमा मर्नु भएर हामीलाई जीवन दिनुभयो। ख्रीष्ट येशूको बलिदानले तपाईँले हाम्रो जीवनमा आइरहेको दोस्रो मृत्यु जुन चाहिँ छ नि, त्यसलाई छेक्यो अनन्तताको लागि। त्यसैले जसले प्रभुलाई विश्वास गर्छ त्यसले स्वर्ग प्राप्त गर्छ, स्वर्ग जान्छ। कसरी? कसरी भन्दाखेरि चाहिँ ऊ पहिलो नम्बर त येशूलाई विश्वास गर्दा धर्मी मात्रै ठहरिँदैन, तर उसको जीवनमा भएको जुन मृत्युको जुन बाटो थियो नि, जहाँबाट ऊ जानु पर्थ्यो, त्यो छेकियो। त्यसैले वास्तवमा सिलाम साक्मा मृत्युको बाटो छेक्ने चाहिँ ख्रीष्ट येशू मात्रै हुनुहुन्छ साथीहरू। कसरी भन्दाखेरि मैले सबै कुरा वृत्तान्त बताएँ। त्यसैले हाम्रो लिम्बू दाजुभाइ तथा दिदीबहिनीलाई समग्रलाई म सन्देश दिन चाहन्छु यहाँबाट कि तपाईँले यदि येशूलाई विश्वास गर्नुभयो भने सिलाम साक्मा हुनेछ अथवा मृत्युको बाटो छेक्नेछ। मृत्युको बाटो छेक्ने चाहिँ ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। Thank you so much सेवारो सबैजनालाई। जय मसीह अनि नमस्ते।